यो मकैको सिजनमा स्वादिलो, मिठो, सजिलै उपलब्ध हुने र सस्तो स्वस्थवर्धक मकैको रोटी बनाएर खाने होइन त? हजुर, मकैको रोटी सधैँ खाने जस्तो आँटाको रोटी जस्तै स्वास्थ्यको हिसाबले पनि अति फाइदाजनक हरियो मकैको रोटीको रेसिपी आज म यहाँ सेयर गर्न आएकी छु। खान पनि मिठो, बनाउन पनि सजिलो यो रोटीको रेसिपी एकचोटि अवश्य पनि ट्राई गर्नुहोला। नमस्कार, म हुँ सबिना, सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल सबिस किचनमा। ल अब हामी पौष्टिकले भरिएको हरियो मकैको रोटी बनाउनतिर लागौँ। यसको लागि मैले दुईवटा हरियो मकै लिएर यसमा भएको पातहरू सबै झिकिसकेको छु। हेर्नुहोस् त, मकै हामीले ठिक्कको दुधिलो र नरम लिनुपर्ने हुन्छ। अब हामीले मकैलाई छोडाउनु पर्ने हुन्छ। यो घोगा ठुलो ठुलो भएकोले मैले टुक्रा पारेर छोडाउन लागेकी छु। हेर्नुहोस् त, मकै छोडाउने पनि विभिन्न तरिकाहरू छन्। मैले चाहिँ यहाँ चक्कुले छोडाउन लागेकी छु। हेर्नुहोस् त साथीहरू, हजुरहरूलाई सजिलो लाग्छ भने हातैले पनि छोडाउन सक्नुहुनेछ। मैले यहाँ आधी हातले पनि छोडाएको छु, तर यसरी चक्कुले छोडाउँदा यो छिटो हुने गर्दछ। कलिलो मकै चक्कुले छोडाउन सजिलो पनि हुने गर्दछ। मुटुको लागि अत्यन्तै सुरक्षित मानिएको यो ग्लुटेन फ्री मकैले पाचन प्रक्रियामा सहयोग गर्ने, ब्लड सुगर कन्ट्रोल गर्ने साथसाथै यसले आँखालाई पनि अत्यन्त फाइदा पुर्याउने गर्दछ। हेर्नुहोस् त साथीहरू, यहाँ मैले आधी मकै चाहिँ चक्कुले ताछेर भ्याइसकेँ। अब बाँकी मकैलाई मैले बिस्तारै बिस्तारै हातले छोडाउन पनि लागेकी छु। यो रोटी चाहिँ कस्तो बन्छ भनेर थाहा पाउन भिडियो चाहिँ अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। साथीहरू हेर्नुहोस् त, यहाँ मैले सबै मकै छोडाएर पनि भ्याइसकेँ। अब यो मकैलाई एकचोटि सफासँग पखाल्नु पर्ने हुन्छ। मैले चाहिँ सधैँ पखालेर मात्रै रोटी बनाउने गरेको छु। हेर्नुहोस् त, हाम्रो मकै छोडाइसकेर घोगा चाहिँ यसरी रहेको छ। साथीहरू, यसरी मकै पखाल्दा यसमा रहेको धुलोहरू पखालेर जाने, यदि केही किराकिरी छ भने त्यो पनि पखालेर जाने हुन्छ। टाइम छ भने एकचोटि चाहिँ अवश्य पनि पखाल्नुहोला। मैले जानेको रेसिपी यहाँ मैले सेयर गरेँ, हजुरहरूले कसरी बनाउनुहुन्छ त्यो पनि सेयर गर्नुहोला। हेर्नुहोस् त, सबै मकै मैले पखालेर पनि भ्याइसकेँ। अब मकैलाई हामीले थोरै थोरै राख्दै ग्राइन्डरमा ग्राइन्ड गर्नुपर्ने हुन्छ। यसरी मकै ग्राइन्ड गर्दा एकदमै मसिनो पारेर ग्राइन्ड गर्नुहोला साथीहरू। मसिनो गरी ग्राइन्ड गरेको मकैले रोटी बनाउन एकदमै सहज हुने गर्दछ। हेर्नुहोस् त, मैले थोरै थोरै पानी राख्दै मकैलाई ग्राइन्ड गर्न लागिसकेको छु। यो कलिलो मकै भएकोले ग्राइन्ड गर्न चाहिँ एकदमै छिटो भयो साथीहरू। हेर्नुहोस् त, मैले चाहिँ ग्राइन्ड गरेर यतिको मसिनो बनाएको छु। अब मैले एउटा सफा बाउलमा ग्राइन्ड गरेको मकै सबै राखेँ। साथीहरू हेर्नुहोस् त, दुई घोका मकैले यतिको ब्याटर बनेको छ। यो मैले मसिनो बनाइसकेको छु। रोटीलाई अझ स्वादिलो बनाउन मैले यहाँ प्याज र गोलभेडा राख्ने जमर्को गरेकी छु। हजुरहरूले अन्य भेजिटेबल पनि राख्न सक्नुहुनेछ। हेर्नुहोस् त, एउटा मिडियम साइजको प्याज लिएर मैले मसिनो मसिनो टुक्रामा काटेर राखेकी छु। प्याजलाई अझ सकेसम्म मसिनो बनाउँदा हाम्रो रोटी राम्रो बन्ने गर्दछ। यसरी गोलभेडा र प्याज राख्दा हाम्रो रोटी एकदमै स्वादिलो बन्ने गर्दछ साथीहरू। हेर्नुहोस् त, यहाँ मैले 4-5वटा टमाटर लिएर टमाटरलाई पनि मसिनो गरेर काटेर रोटीको ब्याटरमा मिलाउने छु। टमाटरलाई पनि सकेसम्म मसिनो गरेर काट्नुहोला, यसले हाम्रो रोटी बनाउँदा स्मुथ बन्ने गर्दछ। यहाँ मैले पिरोको लागि दुईवटा हरियो खुर्सानी पनि मसिनो मसिनो टुक्रा पारेर काटेर राखेकी छु। बढी घटी इच्छाअनुसार गर्न सक्नुहुनेछ। यदि पिरो खानुहुन्न भने यो स्टेप नगर्दा पनि हुन्छ। यहाँ मैले अघि नै रेडी पारेर राखेको ब्याटरमा मसिनो गरेर काटेर राखेको प्याज, टमाटर राखेँ। त्यसै गरेर मैले 1 चम्चा अदुवा लसुनको पेस्ट पनि राखेँ। यहाँ मैले थोरै जिराको पाउडर पनि राखेँ। त्यसै गरी थोरै बेसार पनि यहाँ मैले राखेँ। यहाँ मैले स्वादअनुसार नुन पनि राखेँ। यसरी सबै मरमसला राखेर एकचोटि मजाले एक आपसमा घुलमिल हुने गरेर यो मिक्सरलाई चलाउनु पर्ने हुन्छ। साथीहरू, यो मकैको रोटी एकदमै टेस्टी बन्नेवाला छ। हजुरहरूले पनि एकचोटि अवश्य पनि ट्राई गर्नुहोला। साथीहरू, यहाँ मैले मसिनो गरेर काटेर राखेको हरियो खुर्सानी त राख्नै बिर्सेकी रहेछु। यहाँ मैले हरियो खुर्सानी पनि राखेँ र फेरि पनि एकचोटि मजासँग राम्ररी घुलमिल हुने गरेर मिक्स गरेँ। साथीहरू, यसरी रेडी भएको मिक्सचरलाई अब हामीले लगभग 10 मिनटको लागि छोपेर राख्नुपर्ने हुन्छ, ताकि मरमसला र मकैको ब्याटर एक आपसमा राम्रोसँग घुलमिल भएर मसला पसोस् भनेर। हेर्नुहोस् त, 10 मिनट भइसकेको छ। यहाँ मैले एकचोटि ब्याटरलाई फेरि पनि राम्रोसँग मिक्स गरेँ। साथीहरू, अब मकैको रोटी बनाउन मैले हिट अन गरेर एउटा प्यान बसालिसकेकी छु। यहाँ मैले घिउमा बनाउने जमर्को गरेकी छु। हेर्नुहोस् त, यहाँ मैले प्यानमा थोरै घिउ पनि राखेँ। घिउ राम्रोसँग तातिसकेपछि मैले आवश्यकता अनुसार कत्रो साइजको बनाउने हो रोटी त्यो अनुसार ब्याटर राख्नेछु। हेर्नुहोस् त, यहाँ मैले लगभग एक डाडु ब्याटर राखेँ। यसले ठिक्कको मिडियम साइजको रोटी बन्ने गर्दछ। यसरी डाडुको सहायताले रोटीलाई हामीले राम्रोसँग सेप र साइजमा मिलाउनु पर्ने हुन्छ, नत्र हजुरहरूले हातमा अलिकति पानी लिएर पनि मिलाउन सक्नुहुनेछ। मिडियम आँचमा लगभग दुई साइडमा दुई दुई मिनट छोपेर मैले यहाँ पकाउने छु। साथीहरू, यो रोटी पकाउन चाहिँ हतार चाहिँ गर्नु हुँदैन। हामीले दुवै साइडमा छोपेर दुई दुई मिनट राम्रोसँग रोटी पाक्ने गरेर पकाउनु पर्ने हुन्छ। हिटलाई हामीले मिडियममा राख्नुपर्छ, नत्र रोटी बाहिरबाट डढ्ने र भित्रबाट काँचै हुने गर्दछ। यसरी एक साइडमा छोपेर पकाउँदा अर्को साइडको पानी सुकेर ड्राई जस्तो देखियो भने यो पल्टाउनको लागि रेडी भयो भनेर बुझ्नुपर्ने हुन्छ। हेर्नुहोस् त, पहिलो रोटी हाम्रो रेडी भइसकेको छ। त्यसै गरेर यहाँ मैले दोस्रो रोटी पनि बनाउनको लागि रेडी गरिसकेँ। यसरी मकैको रोटी बनाउँदा धेरै ठुलो रोटी पनि राख्नु हुँदैन, नत्र पल्टाउने बेलामा रोटी टुट्ने वा भाँचिने गर्दछ। हेर्नुहोस् त साथीहरू, दोस्रो रोटी चाहिँ मैले अलिकति ठुलो राखेकी छु। यसरी मैले रोटीलाई दुवै साइडमा दुई दुई मिनट छोपेर राम्रोसँग लो आँचमा पकाइ पनि सकेकी छु। हेर्नुहोस् त, एक साइडमा यसरी पाकिसकेपछि दोस्रो साइडमा पनि पल्टाएर 2 मिनट छोपेर पकाउनु पर्ने हुन्छ। यसरी प्यानमा ब्याटर राख्दा धेरै बाक्लो गरेर राख्नु हुँदैन, नत्र रोटी बिचमा पाक्दैन। हेर्नुहोस् त, रोटीलाई मैले दुवैतिर पल्टाइ पल्टाइ पकाइ पनि सकेको छु। यसरी रोटीले हल्का कलर चेन्ज गरिसकेपछि र मगमग बास्ना आउन थालेपछि रोटी पाकिसक्यो भनेर बुझ्नुपर्ने हुन्छ। हेर्नुहोस् त, दोस्रो रोटी पनि हाम्रो पाकिसकेको छ। साथीहरू, यहाँ मैले बाँकी रोटी चाहिँ तोरीको तेलमा बनाउने जमर्को गरेकी छु। हजुरहरूलाई इच्छा अनुसार घिउमा वा तेलमा बनाउन सक्नुहुनेछ। हेर्नुहोस् त, यहाँ मैले तातिसकेको प्यानमा थोरै तोरीको तेल राखेर आवश्यकता अनुसार ब्याटर राखेर अघि न घिउमा बनाएको जस्तै गरेर दुई दुई मिनट दुई साइडमा छोपेर लो आँचमा पकाउने छु। पकाउने तरिका चाहिँ हाम्रो सेम हुन्छ। दुवै साइडमा पल्टाइ पल्टाइ हामीले छोपेर पकाउनु पर्ने हुन्छ। साथीहरू, मैले त यो सिजनमा हरियो मकैको रोटी बेला बेलामा पकाएर केटाकेटीलाई दिने गरेको छु। साथै खाजामा वा टिफिनमा पनि अत्यन्त उपयुक्त हुने यो रोटी एकचोटि चाहिँ अवश्य पनि ट्राई गर्नुहोला। हेर्नुहोस् त, हाम्रो तेलमा बनाएको रोटी पनि रेडी भइसकेको छ। यसरी मैले सबै मकैको रोटी बनाएर पनि भ्याइसकेँ। हजुरहरूलाई यो हरियो मकैको रेसिपीको भिडियो कस्तो लाग्यो त? यदि भिडियो राम्रो लागे एकचोटि यो रेसिपी अवश्य पनि ट्राई गर्नुहोला र आफन्त साथीभाइ माझ इन्जोय गर्नुहोला। यदि रेसिपी राम्रो लागे लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर मेरो यो सानो प्रयासलाई साथ दिनुहुनेछ भनेर आशा गरेकी छु र साथै रहेको बेल आइकन पनि दबाइदिनुहोला, जसले गर्दा मैले अपलोड गरेका नयाँ नयाँ भिडियोहरू हजुरहरूको सामु आउनेछ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूको दिन मङ्गलमय बितोस्। See you next video. Bye.